आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट, नेपाल र नेदरल्यान्ड्स बीचको त्यो खेल सायद कसैले बिर्सेको छैन होला। आज त्यही अविस्मरणीय खेलको कुरा गरौँ जहाँ जित र हारको बीचमा साँच्चै भन्नुपर्दा केही पलको मात्र दूरी थियो। 2 रन हो, जम्माजम्मी 2 रन। खेलकुदको दुनियाँ नै यस्तै हो, हैन त? कहिलेकाहीँ यति सानो अन्तरले यति ठूलो कथा लेख्छ र यो त्यही 2 रनको कथा हो जसले नेपालको जितको आशालाई एकैछिनमा निराशामा बदलिदियो।
यो कथा हो कसरी हाम्रो नेपाली टोली एउटा महत्त्वपूर्ण जितको एकदमै एकदमै नजिक पुग्यो तर अन्तिममा चुक्यो। जितको ढोकामै पुगेर पनि नेपाली टोली कसरी 2 रनले मात्र पछि पर्यो, आउनुहोस् यसलाई अलि गहिराईमा गएर हेरौँ।
ल, अब सिधै जाउँ खेलको त्यो सबैभन्दा निर्णायक क्षणमा, त्यो अन्तिम ओभर जहाँ सबैको सास रोकिएको थियो। आखिर के भयो त त्यो अन्तिम ओभरमा? सोच्नुहोस् त, अन्तिम ओभरको प्रेसर। जित्नलाई चाहिएको थियो 13 रन, तर हाम्रो ब्याटरहरूले 10 रन मात्र जोड्न सके। अन्तिम ओभरमा त्यो 13 रन बनाउन नसक्दा नेपाल केवल 2 रनले हार्न पुग्यो अनि मैदानमा सन्नाटा छायो।
तर प्रश्न त यो हो नि, खेल यो सास रोक्ने मोडसम्म, यो अन्तिम ओभरसम्म आइपुग्यो, तर कसरी? यो सबै कुरा बुझ्नलाई हामीले इनिङ्सको सुरुवातै निहाल्नुपर्छ। ल, त्यसो भए इनिङ्सको सुरुवातमा फर्कौँ, हेरौँ त्यो लक्ष्यको दबाब कसरी बिस्तारै बिस्तारै बढ्दै गयो।
नेपालले पाएको टार्गेट थियो 141 रनको। अब यो लक्ष्य चुनौतीपूर्ण त पक्कै थियो, तर असम्भव चाहिँ थिएन। तर जस्तै दोस्रो इनिङ्स सुरु भयो, दबाब पनि देखिन थाल्यो।
हाम्रा ओपनरहरूले सुरुवात त राम्रै गरे, तर त्यसलाई ठूलो स्कोरमा कन्भर्ट गर्न सकेनन्। बिन्दु रावल 18 रनमा अलिकति अनलकी भइन्, रन आउट भइन् अनि सम्झना खड्काले अलि आक्रामक खेल्न खोज्दा 14 रनमा आफ्नो विकेट गुमाइन्। भनेपछि इनिङ्सको जग अलि कमजोर बन्न पुग्यो।
अब आउँछ खेलको त्यो चरण जहाँबाट खेल नेपालको हातबाट फुत्किँदै गएको जस्तो देखियो, मध्यक्रमको पतन।
पतनको सुरुवात भयो कप्तान इन्दु वर्माको विकेटबाट। उनी आउट भइन्, लगतै पूजा महतो पनि पेभिलियन फर्किन्।
अनि त्यसपछि काजल श्रेष्ठ पनि आउट, एकपछि अर्को विकेट। नेपालको मध्यक्रम त पुरै धराशायी भयो।
सोच्नुहोस् त, 62 रन बनाउँदा 5 विकेट गुमिसकेको थियो। टोली त निकै ठूलो सङ्कटमा परिसकेको थियो र धेरैको विश्लेषण पनि यही छ कि मध्यक्रमको यही कमजोरी नै हारको सबैभन्दा ठूलो कारण बन्यो।
जब सबैलाई लाग्यो कि अब खेल सकियो, आशा लगभग मरिसकेको थियो, हो ठ्याक्कै त्यही बेला मैदानमा सुरु भयो एउटा अद्भुत पुनरागमनको कथा।
पहिले त रुबिना छेत्री र कविता जोशीले 30 रनको साझेदारी गरेर इनिङ्सलाई सम्हाल्ने काम गरे, अलिकति स्थिरता दिए। अनि त्यसपछि रुबिना र सीता राणा मगरले मिलेर 45 रनको त्यस्तो आक्रामक साझेदारी गरे कि नेपाललाई खेलमा सनसनीपूर्ण तरिकाले फर्क।
र यो कमब्याकको हिरो कोही थिइन् भने त्यो थिइन् सीता राणा मगर। उनको 12 बलमा 27 रनको त्यो विस्फोटक इनिङ्सले त खेलको पुरै समीकरणै बदलिदियो। साँच्चै उनले नेपाललाई जितको एकदमै नजिक पुर्याइसकेकी थिइन्।
यो हेर्नुहोस् त, 18औं ओभरमा आयो 20 रन, त्यसपछि 19औं ओभरमा 11 रन। यति रन आएपछि त नेपाल जितको एकदमै नजिक पुगिसकेको थियो अनि अन्तिम ओभरको लागि बाँकी थियो जम्मा 13 रन।
अब टोलीले यत्रो सङ्घर्ष गरिरहेको बेला यही बीचमा एउटा महत्त्वपूर्ण व्यक्तिगत कीर्तिमान पनि बन्यो। हो, यही खेलमा रुबिना छेत्रीले टी20 अन्तर्राष्ट्रियमा 1000 रनको आँकडा पार गरिन्, एउटा ठूलो माइलस्टोन।
यो उपलब्धि हासिल गर्ने उनी कप्तान इन्दु वर्मापछि मात्र दोस्रो नेपाली महिला खेलाडी हुन्। यो व्यक्तिगत रूपमा त एउटा शानदार माइलस्टोन हो, तर खेलको नतिजाले गर्दा उनको लागि यो क्षण पक्कै पनि बिटरस्वीट अर्थात् मिठो र तितो दुवै रह्यो होला।
ल, यो हृदयविदारक हारपछि अब के त? नेपालको विश्वकप यात्राको बाटो अब कस्तो छ?
अब नेपालको लागि स्थिति एकदमै do or die जस्तो छ। सुपर सिक्समा ठाउँ बनाउन हो भने अब जिम्बाब्वे र स्कटल्यान्ड दुवै विरुद्धको खेल जित्नै पर्छ। यहाँनिर गल्ती गर्ने कुनै पनि गुन्जायस छैन।
हार त पक्कै पनि दुख्छ, तर एउटा कुरा के बिर्सिनु हुँदैन भने नेदरल्यान्ड्स एउटा बलियो टोली हो जसलाई नेपालले अहिलेसम्म टी20मा हराउन सकेको छैन। यस्तो टिम विरुद्ध यति नजिक पुगेर खेल्नु पनि एउटा सकारात्मक पक्ष हो। अझ खेल सकिएपछि त नेदरल्यान्ड्सका प्रशिक्षकले पनि हाम्रो टोलीको प्रदर्शनको खुलेर प्रशंसा गरेका थिए।
लगातार दुई हारको पीडा त छँदैछ, तर नेपाली टोलीको लागि सम्भावनाको एउटा झिनो आशा अझै पनि बाँकी नै छ। अब सबैभन्दा ठूलो प्रश्न यही हो, के नेपालले बाँकी रहेका खेलहरू जितेर आफ्नो विश्वकप सपनालाई जीवित राख्न सक्ला त? यसको जवाफ त अब आउने खेलहरूले नै दिनेछ।